ठ्याक्कै सपोर्टै छैन कि। यत्रो भ्युअर्स हेर्नु, 2500 भ्युअर्स छ अहिले। यो भ्युअर्स भएको जग्गामा हो नि गिफ्टर आउनु त होइन र। दिनदिनै ऱ्याङ्किङमा बनाइदिएका छन्, दिनदिनै ऱ्याङ्किङमा। अझ गाडी किन्छन् तिनीहरूले, अझ घर बनाउँछन् तिनीहरूले। हान मेरो पछि पर्नभन्दा तिनी गिफ्टरको पछि पर बरु, जसले दिनदिनै नेपालमा ऱ्याङ्किङमा पुर्याएका छन्, के को लागि पुर्याएका छन्, तिनीहरूका पिच्छा गर बरु। म सोझो साझो मान्छेलाई के कमेन्ट कुदाउँदै बस्दै गर्छौ केटा हो यार। हेर्नुहोस् त, म होस्ट होइन, अहिलेको नम्बर 1 होस्ट होइन नेपालको, होइन भन्ने भने होइन भन्नुहोस्, होम भन्ने भने सपोर्ट किन छैन मलाई? हँ? यदि नम्बरको नम्बर 1 सुपरस्टार चाहिँ होस्ट हुम माइला दाई हो, जा नेपालको हो भन्ने भने माइला दाईलाई सपोर्ट किन छैन आज? त्यही रवि ठकुरीलाई हेर्नुहोस् कति सपोर्ट जान्छ, अरूलाई हेर्नुहोस् कति सपोर्ट जान्छ, मलाई खै सपोर्ट? चारवटा फुल पनि आउन्न, ट्याप ट्याप पनि आउन्न मेरो लाइफमा। सबजना एक ठाउँ भएर दाइलाई पनि त सपोर्ट गर्नुपर्छ नि त, दाइलाई पनि त इज्जत गराइदिनुपर्छ। खालि गाली मात्रै खाने मैले, खालि कार्टुन मात्रै बन्ने, खालि ट्रोल मात्रै बन्ने सधैँ म। सबैले हेपेको दाइलाई लाटो सोझो भनेर। कहिलेकाहीँ त हामीलाई पनि खुसी गराउन पर्छ नि त। For you. देर बोमजान के हुने हो? देर बोमजान सपोर्टै छैन कि। कति हार्ने हो गेम ल भन्नुहोस्। नेपालमा दिन दिनै ऱ्याङ्किङमा पुगेका छन्। हामी जस्ता लाटा सोझा मान्छेले खालि गाली खाँदै बस्दै, सपोर्टै छैन। हेर्नुहोस् त, जति गेम खेलो हारिन्छ, जति गेम खेलो हारिन्छ। के को लागि रमाइलो गराएको छु भन्ने जस्तो लाग्छ कि मलाई। के को लागि म टिकटकमा बसेको छु, के को लागि मैले यति गाली खाएको छु, के को लागि म यति अपमान भएको छु, मलाई आफैलाई कहिले काहीँ चाहिने पर प्रश्न सोध्न मन लाग्छ। ठ्याक्कै सपोर्टै छैन कि। यत्रो भ्युअर्स हेर्नु, 2500 भ्युअर्स छ अहिले। यो भ्युअर्स भएको जग्गामा हो नि गिफ्टर आउनु त होइन र। भ्युअर्स भएको जग्गामा गिफ्टर आउने, यहाँ हान्ने, यहाँ हानेर आफ्नो नाम बनाउने, फलानो भन्ने कुरा आज संसारले हेर्छ माइला दाईको लाइफ। माइला दाईकोमा आएर गिफ्ट हान्ने मान्छे त सिधै भाइरल हो। जसले माइला दाईलाई आएर गिफ्ट हान्यो, जो मान्छेलाई माइला दाईले मुख नाम लियो 10 पटक, त्यो मान्छे सिधै फिटमेन welcome छ, त्यो मान्छे सिधै भाइरल हो आज। त्यो किन बुझ्दैनन् मान्छेले? फिटमेन आइसक्नु भयो, thank you, thank you फिटमेन। होइन हो के, नेपालमा दिनदिनै ऱ्याङ्किङमा मान्छे पुगेका छन्। हामी जस्ता लाटा सोझा मान्छे कहाँ चाहिँ बरु गिफ्टरै आउँदैन, सपोर्टै हुँदैन। Thank you, thank you फिटमेन। त्यही भएर ओरिजिनल चाहिँ गिफ्टर बन्नुहोस् के, सबैजना ओरिजिनल गिफ्टर बन्नुहोस्। राम्रो मान्छेलाई जसले रमाइलो गराएको छ, जसले एउटा सबैलाई चाहिँ नपऱ्यो एउटा बरोड बनाइदिएको छ होइन, कसैलाई चाहिँ चाहे टोल बनाएको छन्, चाहे कार्टुन बनाएको छन्, चाहे रमाएको छन् केटाहरू होइन, जे गरेका छन् एउटा वातावरण त बनाइदिएको छ नि त दाइले। कमसेकम दाइलाई पनि त माया गर्नुपर्छ कहिलेकाहीँ। हराएका हराई, हराएका हराई गेम चाहिँ नपऱ्यो। जति बेला बस्छु हारेको छु, जति बेला बस्छु हारेको छु। धेरै हेपिएको जस्तो अझ अपोजिटमा आएर हान्छन्। ठुल्ठुला मयु मन्ने तिनी 40 42 लेभल, 35 38 लेभल भएका गिफ्टरहरू उता अपोजिटमा आएर हान्छन्, त्यो मलाई जलाउनलाई।
हेलियोन। अब कति मान्छेहरू त चाहिँ नपरो उसमा आएनन्, बर्थडे म्याचमा पनि आएनन् होइन, कति लेभल भएका मान्छेहरू आएनन्। कमसेकम बर्थडे म्याचमा आएर धेरै नसके पनि एउटा ट्याप ट्याप गरिदिने, विस गरिदिने, यताउति गरिदिने होइन, हुन्छ नि। अझ मलाई यहाँ केटाहरूले महिला गाली गर्छन् आएर, जसलाई चाहिँ नभए दुई पैसाको सहयोग छैन, सपोर्ट छैन, त्यसैलाई आउँछन् गाली गरेको छ। जो एउटा बुढा पुरानाको त सही रहेछ के त्यो डाइलग, जुन गोरु हिँड्ने त्यसैको पुछार निहुट्ने भन्थ्यो, त्यो साँच्चै रहेछ। दिनदिनै नेपालमा ऱ्याङ्किङमा पुगेका छन् तिनीहरूलाई कमेन्ट गराउन गएर केटा, कसले हाने खान् तिनीहरूलाई गिफ्ट, कहाँबाट तिनीहरू ऱ्याङ्किङमा छिरिया छन्। अनि हामी जस्तो साला ट्याप ट्याप नआउनुलाई आउँदै गाली गर्दै गर्छौ तिमीहरूले। जसको हजार कट्दैन चाहिने त्यस्ता व्यक्तिलाई आएर गाली गर्छौ तिमीहरूले यार। पापा परौला के केटा, पापा परौला, पाप भागीदार नबनाऊ के कोही पनि, बुझ्यौ? पापको भागीदार नबनाऊ हेर। तिनलाई गएर गाली गराउन तिमीहरूले सक्छौ भने जो दिनदिनै ऱ्याङ्किङमा पुगेका छन्, दिनदिनै चाहिने जो गिफ्टरहरूले गएर चाहिने पऱ्यो लाखौँ चाहिने पऱ्यो हानेका छन् दिनदिनै, तिनलाई गाली गराउनु, तिनीहरूका पिछा गराउन तिमीहरूले। कहाँबाट त पैसो ल्याएर तिनीहरूले हानेका छन् दिनदिनै त्यहाँ गएर। हाम्रा आएर चावडा फुल फाल्दैनन्, अनि नेपालमा गएर दिनदिनै ऱ्याङ्किङमा पुर्याए तिनी को हुन्? तिनलाई तलास गराउन सक्छौ, दम छ भन्ने हो नि तिमीहरूले। के सोझा साझा एउटा दाइले रमाइलो गराएर दुनियाँलाई हँसाएर बसेका दाइलाई चाहिन्न पऱ्यो, आउँदै गाली गर्दै चाहिन्न पऱ्यो, कमेन्ट कुदाउँदै लौ यसलाई भिख नदियाऊ, लौ यसलाई चाहिन्न पऱ्यो यो नगराऊ, लौ यसलाई ऊ नगराऊ। मलाई कति आएको छ र तपाईँहरूले चाहिनु पऱ्यो खालि यसलाई नदिया भन्दै कमेन्ट कुदाउँदै गर्नुहुन्छ। कसले दिएको छ मलाई ल भन्नुहोस् त? कसैले दिँदै दिए ट्याप ट्याप त हुन्न मेरा, कसले गिफ्ट दिन्छ मलाई ल भन्नुहोस् त? यदि बर्थडे म्याचमा केही आएको छ भने त मैले भोलि आएर दिन पर्छ। हेर्नुहोस्, केही दिएको हुम्ला, केही दिन पर्ने छ, त्यो सबै पैँचो हो, केही मलाई आएको छैन। हेर्नुहोस्, चारना मलाई फाइदा छैन। अझ 1 लाख रुपियाँ मैले चाहिनु पर्यो, त्यो चाहिनु पर्यो घिन्ताङ्गे ग्रुपद्वारा मैले चाहिँ समाजमा चाहिँ दिएकै छु। मलाई त्यति आएको होला, त्यही दिएँ मैले, उता समाजमा दान गरिसकेको छु 1 लाख। ल हेर्नु, यस्ता व्यक्तिलाई चाहिनु पर्यो आएर चावडा फुल फाल्न यिनीहरूलाई चाहिनु पर्यो गाह्रो हुन्छ। अनि जसले चाहिनु पर्यो जाँड खाएर उडाउँछन्, जसले रोसी खाएर उडाउँछन्, जसले जुवा खेलेर उडाउँछन्, जसले।